मन्त्रीज्यूको चित्त दुख्यो अरे मैले कुरा उठाएँ भनेर। त्यो चित्त मेरो दुख्या होइन हजुर, त्यो क्षेत्रबाट निर्वाचित म सांसद हुँ। अरनिको हाइवे चाहिँ 2026 सालमा बनेको र यो अहिले केरुङपट्टिको बाटो नहुँदा चिनसित जोड्ने एउटा मात्रै मार्ग हो, जहाँ 22 अर्ब राजस्व यो वर्षको लागि सरकारले तोकेको छ तातो पानी भन्सार। केही पनि हिँड्दैन त कहाँ आउँछ भन्सार। अब उदेक लाग्दो कुरो चाहिँ के छ भने मेरो त घोघरो पनि सुक्यो, नसा पनि फुल्यो, अब चौरासी चौरासी भनेको छ, अहिले जनताले चौरासी गर्ने जस्तो स्थिति भइसक्यो। 5 वर्ष भयो। मेरो अनुरोध यता सचिवज्यू, डिजी, अरू आयोजना प्रमुखहरू को को आउनु भएको छ, मैले अरनिकोबाटै सुरु गरे हुनाले त्यो 4 किलोमिटर बाटो 4 वर्ष नबन्नु किन बनेन भनेर कहिले मन्त्रालयमा समीक्षा भयो? आयोजना प्रमुखहरूलाई सोधियो, जिम्मा लगाइएका मान्छेहरूलाई सोधियो, मलाई लाग्छ सोधिएन।